झाँक्री प्रकाश भुजेलले चलाएको गाडीको ठक्करले ज्यान गुमाएका दम्पतिको शव 5 दिनपछि आज उठाइँदैछ। कार्तिक 28 गते काठमाडौँको इन्द्रायणीमा दुर्घटना हुँदा कागेश्वरी मनोहरा नगरपालिका 2 घर भएका नारायण नगरकोटी र उनकी पत्नी सानुमाया नगरकोटी गम्भीर घाइते भएका थिए। पति नारायणलाई सोही दिन अस्पतालले मृत घोषणा गरेको थियो भने पत्नी सानुमायाको 2 दिनपछि ज्यान गएको थियो। शव व्यवस्थापन तथा काजक्रियाका निम्ति झाँक्री भुजेल र मृतकको परिवारबीच आर्थिक विषयमा विवाद हुँदा मृतकको परिवारले ग्रान्डी अस्पतालबाट शव उठाएका थिएनन्। प्रहरी स्रोतका अनुसार आइतबार दुई पक्षबीच 52 लाख रुपियाँ क्षतिपूर्तिमा कुरा मिलेपछि सोमबार शव उठाउने सहमति भएको हो। उनीहरू बीचको मध्यस्थता जिल्ला प्रहरी परिसर भद्रकालीले गरेको थियो। पहिला मृतक परिवारले प्रति व्यक्ति 50 लाखका दरले 1 करोड माग गरेको थियो। निरन्तरको वार्ता र स्थानीय जनप्रतिनिधिहरूको मध्यस्थतापछि आइतबार 52 लाखमा सहमति भएको प्रहरी स्रोतले जनाएको छ। भुजेल अहिले भद्रकाली स्थित जिल्ला प्रहरी परिषदको हिरासतमा रहेका छन्। उनी विरुद्धको मुद्दा भने प्रहरी वृत्त बौद्धले चलाएको छ। उनलाई सवारी यातायात ऐन 2049 को सवारी ज्यानको महलमा मुद्दा चलाइने भएको प्रहरीले जनाएको छ। ऐनको दफा 161 को उपदफा 3 बमोजिम उनी विरुद्ध मुद्दा पेश गर्ने प्रहरीको तयारी छ। त्यसअनुसार उनले बढीमा 1 वर्षको कैद पाउँछन्, तर कानुनले 2 वर्षसम्मको कैदमा धरोटीमा छुट्ने सुविधा पनि दिएको छ।